चालु आर्थिक वर्षमा सबै बालीहरूको उत्पादन सामान्य रूपमा बढ्ने सरकारको प्रारम्भिक अनुमान। किसानलाई समयमै मलखाद उपलब्ध गराउन सांसदहरुद्धारा सरकारको ध्यानाकर्षण। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेलसहित 5 जना र कम्पनी विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता, 5 करोड 79 लाख बिगो दावी। र 6 दिनदेखि निरन्तर घट्दै आएको शेयर बजार साताको दोस्रो दिन भने दोहोरो अङ्कको सुधार, कारोबार रकम र शेयर सङ्ख्या भने घट्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले चालु आर्थिक वर्षमा सबै बालीहरूको उत्पादन सामान्य रूपमा बढ्ने प्रारम्भिक अनुमान गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिँदै कृषि, सहकारी तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले तथ्याङ्क प्रस्तुत गर्दै यस वर्ष मौसम अनुकूल भएमा सबै बालीहरूको उत्पादन सामान्य रूपमा बढ्ने प्रारम्भिक अनुमान रहेको जानकारी गराउनु भएको हो। उहाँले धान, गहुँ, मकै लगायतका खाद्यान्न बालीको उत्पादन 2.37% तथा नगदे बालीहरूको उत्पादन 2.01% बढ्ने अनुमान रहेको जानकारी गराउनुभयो। यस्तै औद्योगिक बालीको उत्पादन 4.42%, दलहन बाली 3.23%, मसला बाली 11.64%, फलफुल बाली 0.1% र तरकारी 6.68%ले वृद्धि हुने अनुमान रहेको पनि जानकारी गराउनुभयो। मन्त्री अधिकारीले चालु आर्थिक वर्षमा कृषि बाली लगाइएको क्षेत्रफलमध्ये 70.96%मा खाद्यान्न बाली, 9.9% नगदे बाली, 6.96 तरकारी र 5.61% दलहन बाली रहने अनुमान रहेको पनि जानकारी गराउनुभयो।
चालु आर्थिक वर्ष 81-82मा मौसम अनुकूल भएमा सबै बालीहरूको उत्पादन सामान्य रूपमा बढ्ने प्रारम्भिक अनुमान गरिएको छ। धान, गहुँ, मकै लगायत खाद्यान्न बालीको उत्पादन 2.67% तथा नगदे बालीको उत्पादन 2.01%ले बढ्ने अनुमान छ। यस्तै औद्योगिक बालीको उत्पादन 4.42%, दलहन बाली 3.29%, मसला बाली 11.64%, फलफुल बाली 0.1% र तरकारी 6.68%ले वृद्धि हुने अनुमान छ। चालु आर्थिक वर्ष 2081-82मा कृषि बाली लगाइएको क्षेत्रफलमध्ये खाद्यान्न बाली लगाइएको क्षेत्रफल 70.96% रहने अनुमान छ। त्यसैगरी नगदे बाली 9.9%, तरकारी 6.96%, दलहन बाली 5.61% रहने अनुमान छ।
मन्त्री अधिकारीले पछिल्ला वर्षहरूमा कृषि व्यापार घाटा निरन्तर बढ्दै गइरहेको भन्दै कृषि व्यापार सन्तुलन सूचकको प्रगति सन्तोषजनक नरहेको पनि जानकारी गराउनु भएको छ।
पछिल्ला वर्षहरूमा कृषि व्यापार घाटा निरन्तर बढ्दै गएकाले कृषि व्यापार सन्तुलन सूचकको प्रगति सन्तोषजनक देखिएको छैन।
यस्तै उहाँले अहिलेसम्म देश दुध, कुखुराको मासु र अन्डामा मात्रै आत्मनिर्भर भएको जानकारी गराउँदै फलफुल, तरकारी लगायतमा आत्मनिर्भर हुने सम्भावना रहे पनि अहिलेसम्म त्यस्तो अवस्था भइ नसकेको पनि उल्लेख गर्नुभयो। यस्तै बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले नागरिकता प्रमाणपत्र नभएकाहरूले सामाजिक सुरक्षा भत्ता पाउन नसक्ने स्पष्ट पार्नुभएको छ। उहाँले सामाजिक सुरक्षा ऐन 2075 र सामाजिक सुरक्षा नियमावली 2076ले बालबालिका बाहेक अनेकको हकमा नागरिकताको प्रमाणपत्रको प्रतिलिपिसहित सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य व्यक्तिले सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई तोकिएको ढाँचामा निवेदन पेश गर्नुपर्ने व्यवस्था रहेको स्मरण गराउँदै नागरिकता प्रमाणपत्र नभएका व्यक्तिहरूले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न नसक्ने कानुनी व्यवस्था रहेको बुझ्न आग्रह गर्नुभयो। नागरिकता प्रमाणपत्र महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले वितरण नगर्ने पनि स्पष्ट पार्नुभएको छ।
यी व्यक्तिले भत्ता प्राप्त गर्न नसक्नुका कारण सामाजिक सुरक्षा ऐन 2075 र सामाजिक सुरक्षा नियमावली 2076 ले बालबालिका बाहेक अनेकको हकमा नागरिकताको प्रमाणपत्रको प्रतिलिपि सहित सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य व्यक्तिले सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई तोकिएको ढाँचामा निवेदन पेश गर्नुपर्ने व्यवस्था गरेकोले नागरिकता प्रमाणपत्र नभएका व्यक्तिहरूले सामाजिक सुरक्षा परिचय प्राप्त गर्न नसक्ने कानुनी व्यवस्था भएको कुरा म अवगत गराउन चाहेको छु।
मन्त्री सुडीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले नेपालमा कार्यक्रम सञ्चालन गर्न चाहे समाज कल्याण परिषदले तोकेको निर्धारित ढाँचामा परियोजना प्रस्ताव पेश गर्नुपर्ने स्मरण पनि गराउनु भएको छ। यता बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै गृहमन्त्री रमेश लेखकले चैत्र 15 गते तीनकुनेमा भएको घटना हिंसात्मक भएको स्पष्ट पार्दै उक्त घटनाको आगजनी र हिंसा अपराध कर्म भएकाले त्यसलाई धर्मसँग जोडेर नहेर्न आग्रह गर्नुभएको छ। उहाँले तीनकुने घटनाबारे आवश्यक अनुसन्धान भइरहेको जवाफ दिँदै धर्मको आवरणमा अपराधिक काम गर्नु नहुने पनि स्पष्ट पार्नुभएको छ। गृहमन्त्री लेखकले तीनकुनेमा गरिएको राजतन्त्र वकालतको विषय नेपालको संविधान विपरीत भएकाले कुनै पनि हालतमा उचित मान्न नसकिने भन्दै तीनकुनेको जस्तै अपराधजन्य घटना हुन नदिने कुरामा सरकार सचेत रहेको पनि उल्लेख गर्नुभयो।
कुनै पनि धर्मलाई असहिष्णु, अराजक र अपराधजन्य कार्यका निमित्त पनि प्रयोग गर्नुहुन्न। धार्मिक आवरणमा अपराधजन्य कार्यहरू पनि गर्नुहुन्न, राजनीतिक अभिष्ट पुरा गर्ने काम पनि गर्नुहुन्न भन्ने मेरो आग्रह। सामान्य सभामुख महोदय, तसर्थ म पुनः अनुरोध गर्न चाहन्छु, मैले कुनै पनि हिंसात्मक घटनालाई धर्मका आवरणमा उन्मुक्ति दिन नमिल्ने धारणा अभिव्यक्त गरेको हो। कुनै धर्म उत्कृष्ट र कुनै कम उत्कृष्ट भन्ने मेरो कुरा होइन। तीन कुने घटनामा भएको आगजनी र हिंसा अपराध कर्म भएकोले उक्त कार्यलाई कुनै पनि धर्म वा आस्थासँग जोडेर हेर्न नमिल्ने बेहोरा अनुरोध गर्दछु। हिन्दू धर्मले अहिंसा, शान्ति र बन्धुत्वमा विश्वास गर्छ र त्यो दर्शन र आदर्श तीन कुनेमा देखिएन।
गृहमन्त्री लेखकले प्रदर्शनमा गोली लागेर घाइते भएका दुईजनाको उपचार हुँदै गरेको बैठकलाई जानकारी पनि गराउनु भएको छ। सांसदहरूले किसानलाई समयमै मलखाद उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले यस्तो ध्यानाकर्षण गराएका हुन्। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले हरेक वर्ष झण्डै 7.5 लाख मेट्रिक टन मलखादको आवश्यकता हुने गरेको भए पनि आवश्यक मल अझै नआइसकेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले समयमै मलखाद नपाउँदा किसानलाई बढी मर्का पर्ने गरेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद केसीले 5 अर्ब 67 करोड रुपियाँ कृषि कोल्ड स्टोरको नाममा गएका अनुदानको अनुसन्धान र छानबिन गरी जवाफ दिन सरकारसँग माग पनि गर्नुभयो।
हरेक वर्ष जुन बेला मल खादको अवस्था पर्छ त्यो बेला नेपाली जनतालाई हाहाकार पर्ने स्थिति हुन्छ र हरेक वर्ष त्यो समस्या निरन्तर रूपबाट देखिएको छ। मल खादको वितरणमा अवैज्ञानिक प्रणालीको कारणले गर्दा एकातिर कालोबजारीहरू ले फाइदा लिने, अर्कोतिर वास्तविक किसानमा नपुग्ने जुन खालको अवस्था छ त्यो अर्को दुःखदायी अवस्था छ। कृषि मन्त्रीजी हुनुहुन्न, उहाँले सार्वजनिक रूपबाट यो 5 अरब 67 करोड जो अनुदानहरू गएका छन् कृषि कोल्ड स्टोरको नाममा, त्यसको अनियमितता, वास्तविकता, त्यसको प्रयोगको छानबिन गरेर सकेसम्म चाँडो सदनलाई जानकारी दिनको निम्ति म आग्रह गर्छु।
बैठकमा नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले मोही किसानहरूसँगको सहमति कार्यान्वयनमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसद चौधरीले गत वर्ष गुठी ऐन संशोधन गर्ने र संशोधन विधेयक सङ्घीय संसदको चालु अधिवेशनमा विधेयकका रूपमा प्रस्तुत गर्ने सहमतिपछि आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएको स्मरण गराउँदै आन्दोलन स्थगित भएपछि कार्यान्वयनको विषयमा सरकार गैरजिम्मेवार भएको आरोप लगाउनुभयो। उहाँले सरकार प्रतिबद्धता जनाउने तर जवाफदेही नबन्ने अवस्थाले पीडितहरू आक्रोशित बन्दै गएकाले त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार सरकार स्वयं हुने उल्लेख पनि गर्नुभयो।
मिति 2081 साल चैत्र 11 गते सोमबारको दिन मोही किसान सङ्घर्ष समिति र भूमि व्यवस्था गरिबी निवारण मन्त्रालय बीच तीनवटा बुँदामा सहमति भयो। सहमतिको पहिलो बुँदामा समस्या समाधानको लागि गुठी संस्थान ऐन 2033 मा संशोधन गर्ने, दुई नम्बरमा सहमति भएको गुठी संस्थान संशोधन विधेयक 2081 को मस्यौदालाई सङ्घीय संसदको चालु अधिवेशनमा विधेयकको रूपमा पेश गर्ने र सो कार्यको लागि आजैको मितिबाट सुरु गर्ने। सहमति अनुसार किसानहरूले सङ्घर्षको सबै कार्यक्रमहरू स्थगित गर्नुभयो, तर सरकारले कार्यान्वयनको विषयमा गैर जिम्मेवारी भएर बसेको छ। स्मरण रहोस्, यसभन्दा अगाडि 2080 साल चैत्र 7 गते दुई बुँदामा सहमति भएको थियो। आन्दोलन गरेको दशकौँ भइसकेको छ। पटक पटक सहमति गर्ने तर कार्यान्वयन नगर्ने, प्रतिबद्धता गर्ने तर जवाबदेही नहुने, यही हो सुशासन। सभामुख महोदय, सरकारको रवैयादेखि पीडित किसानहरू आन्दोलित आक्रोशित हुनुहुन्छ।
यस्तै बैठकमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले पनि गुठीको समस्या समाधानका लागि सरकारसँग माग गर्नुभयो। उहाँले सिन्धुपाल्चोकमा मात्र 146वटा नाममा दर्ता भएका गुठीहरू समस्यामा भएकाले तत्काल समस्या समाधानका लागि सरकारसँग आग्रह गर्नुभयो। उहाँले गुठीबाट देशभरका लाखौं नागरिक प्रभावित भएको र 68वटा जिल्लामा फरक प्रकृतिको गुठीका समस्या रहेको भन्दै गुठीसँग सम्बन्धित विविध समस्याको समाधानका लागि गहन रूपमा अध्ययन गरी तत्काल विधेयक ल्याई समस्या समाधान गर्न सरकारसँग ध्यानाकर्षण समेत गराउनुभयो।
जसको चोट उसैलाई सोध भन्ने उक्ति जस्तै गुठीको पीडा भोग्नेहरूलाई मात्र बढ्ता थाहा छ। यो पीडाबाट देशैभर लाखौँ नागरिकहरू प्रभावित हुनुहुन्छ। सिन्धुपाल्चोकका मेलम्चीको फटकशिला, लिसङ्खुको अत्तरपुर सिग्रे, बलेफीको फुलपिङकोट, फुलपिङ डाँडा, माङखा, त्रिपुरा सुन्दरीको तौथली धुस्कुन, बारबिसेको मानेश्वरा, जुगलको गुम्बा, सुनकोसीको पाङ्ग्रेटा, टेकानपुर, ठोकरपा, कालिका लगायतका स्थानहरूमा गुठीसँग सम्बन्धित समस्याहरू छन्। सिन्धुपाल्चोकमा मात्र 146वटा नाममा गुठीहरू दर्ता छन्। देशभर 68वटा जिल्लामा फरक प्रकृतिका गुठीका समस्याहरू छन्। त्यसैले म सभामुख मार्फत नेपाल सरकारलाई यससँग सम्बन्धित रहेका समस्याहरूको गहिरो गरिकन अध्ययन गरिकन विविध प्रकृतिका समस्याहरू छन्, त्यसैले यो समस्या समाधानका निमित्त तत्काल गुठी विधेयक ल्याएर हल गर्नका लागि नेपाल सरकारसँग जोरदार माग गर्दछु।
विधेयक नआएसम्म गुठी समस्या समाधान गर्न नसकिने उहाँको तर्क थियो। बैठकमा सांसदहरूले सांसद विकास कोषका नाममा सांसदलाई बजेट बाँडेर बदनाम नगराउन अर्थ मन्त्रालयको ध्यानाकर्षण समेत गराएका छन्। यस्तै आगामी आर्थिक वर्षका लागि पपुलिस्ट बजेट नल्याउन, नेपाली युवाहरूलाई स्वदेशमै उत्पादनमा लगाउने गरी बजेटको व्यवस्था गर्न, नेपाललाई कृषिमा आत्मनिर्भर बनाउने गरी बजेट ल्याउन माग पनि गरेका छन्। प्रतिनिधि सभाबाट जलस्रोत विधेयक 2081 पारित भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकले जलस्रोत विधेयक 2081 बहुमतले पारित गरेको हो। बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जलस्रोत विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्ताव सभाबाट पारित भएको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभयो। यसअघि बैठकमा मन्त्री खड्काले छलफलका क्रममा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै भएका ऐन कानुनले जलको न्यायोचित बाँडफाँड, संरक्षण गर्नुपर्ने स्थान, जलको क्षमता लगायतका कुरा नसमेटिएको अवस्थामा समय सापेक्षित ऐन बनाएको जानकारी दिनुभयो। उहाँले विधेयक सम्पूर्ण जलको विषय उपयोग, प्रयोग, सदुपयोग र संरक्षणसँगै समुचित बाँडफाँडको जिम्मेवारी आयोगलाई दिइने गरी ल्याइएको स्पष्ट पनि पार्नुभयो। सांसदहरूले कार्यान्वयनका विषयमा उठाएको सवालमा मन्त्री खड्काले कार्यान्वयन पक्षमा गम्भीर रहेको र सबै मिलेर काम गर्नुपर्ने अवस्थामा सधैँ रचनात्मक सुझावको अपेक्षा गरेको पनि स्पष्ट पार्नुभयो।
यो सम्पूर्ण जलको विषय उपयोग, प्रयोग र सदुपयोग, यसको संरक्षण, समुचित बाँडफाँडको विषयमा यसले केन्द्रित भएर काम गर्ने र यो आयोगले काम गर्ने, यसको सम्पूर्ण जिम्मा आयोगलाई दिइने गरी गरिएको छ। त्यसो भएका कारणले हामीसँग अझै नवीकरणीय ऊर्जा विधेयक आउन बाँकी छ। त्यसका विषयमा हामी फेरि पनि छलफल गर्ने नै छौँ। अहिले मान्यज्यूहरूसँग धेरै मैले चाहिँ उत्तर दिइरहने भन्दा पनि उहाँहरूका जुन चिन्ता जिज्ञासा भोलिका दिनमा कार्यान्वयन पक्ष कस्तो रहला भन्ने कुरा नै बढी देखिन्छ। यो चाहिँ हामी सबै मिलेरै कार्यान्वयन गर्ने हो र मुलुक निर्माणमा जलको सदुपयोग उपयोग हामीहरूले मिलेरै काम गर्ने भएको कारणले समितिमा पनि हामीहरूले सर्वसहमतै, यो कसैको एउटा पार्टीको सरकारको छुट्ट भिन्नै विचार नभएको कारणले मुलुकको विचार, सबैको विचार र प्रकृतिसँग पनि जोडिएको विषय भएको कारणले हामी सबै गम्भीर भएरै लामो छलफल पश्चात सम्मानित सदनमा पेश भएको हो।
यस्तै विद्युत ट्रान्समिसन लाइनका विषयमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री खड्काले विद्युत विधेयक आउन बाँकी रहेको र सो विषयमा त्यसैमा समेटिने जानकारी पनि दिनुभएको छ।
सगरमाथा संवादमा सम्बन्धित संसदीय समितिका सदस्यहरूलाई उपस्थिति नगराइएको भन्दै सांसदहरूले असन्तुष्टि व्यक्त गरेका छन्। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सांसदहरूले सगरमाथा संवादमा सम्बन्धित समितिका सदस्यहरूलाई नबोलाइएको भन्दै आपत्ति जनाएका हुन्। समितिका 3 जना सदस्यहरूलाई बोलाइएको जानकारी सभापति कुसुमदेवी थापाले दिएसँगै उनीहरूले सभापति थापाले आफूलाई मनपर्नेलाई बोलाएर संवादमा सहभागी जनाएको आरोप लगाए। बैठकमा नेकपा एमाले सांसद सरस्वती सुब्बाले एउटा प्रतिनिधि सभाको 10वटा विषयगत समितिमध्ये कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सगरमाथा संवादका लागि हकदार समिति हुँदा पनि किन 3 जना सांसदहरूलाई मात्रै बोलाएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सगरमाथा संवादका लागि अर्को हकदार समिति पूर्वाधार विकास समिति भए पनि त्यहाँबाट समेत सांसदहरू नबोलाइएको गुनासो गर्नुभयो।
के भन्न पर्यो सभापतिले भने यो हाम्रो एक्सेसमा थियो कि थिएन? मैले त व्यक्तिगत रूपमा कुरा गर्दाखेरि के हो भने एउटा चाहिँ प्रतिनिधि सभाको 10वटा विषयगत मन्त्रालय के अरे समितिमध्ये कृषि सहकारी प्राकृतिक स्रोत समिति, पहिला वातावरण समिति भन्ने थियो, समिति हकदार हो, हामी 27-28 जना छौँ, कम्तीमा आधी लैजान पर्छ। र अर्को पूर्वाधार विकास समिति, किनभने ऊर्जा जलस्रोत सिँचाइ चाहिँ त्यहाँ छ, त्यहाँको मान्नेहरू जान पर्ने हो भन्ने कुरा चाहिँ हामीले बहस गऱ्यौँ। अर्को हाम्रो समितिले हामी निर्णय गर्न सक्छौँ कि सक्दैनौँ यो कुरामा भन्ने कुरा चाहिँ सभापतिज्यूले भन्नु पर्यो। ठिकै छ, खाना खान नभ्याए पनि जाउँला अहिले हामी संसदमा, किनभने कतिपयको यहाँ शून्य समय थियो। तर शिवजीले भन्नु पर्यो प्रतिवेदनको बारेमा, के पनि काम नलाग्ने छ भने आगो लगाइदिउँ न, किन राख्ने यो? के पनि काम लाग्दैन भने आगो लगाइदिउँ, किन राख्ने? होइन,
समितिले मलाई राखेको
उपसमितिमा भएका मान्यहरूको कसको कति योगदान भयो त्यो कुरा गर्न पर्यो।
लिटरली मलाई थाहा छैन कहिले डिसिजन भयो भनेर। म यदि मिटिङमा थिइनँ भनेपछि त
होइन होइन, तपाईँ नबोल्नुहोस् है, म यहाँ कुरा गर्दैछु। तपाईँ नबोल्नुहोस् न, म यहाँ बोल्दैछु, यहाँ माइकमा छु म। किनभने तपाईँलाई ओभरटेक हामीले नगरेपछि हामीलाई ओभरटेक तपाईँले गर्ने होइन नि। शिवजीले प्रतिवेदनको बारेमा भन्नु पर्यो, किनभने कसाकसी गर्ने हो नि यो समितिमा, कसाकसी गरौँ होइन, सबै लोयल भएर कुरा गर्ने, लोयल गरौँ। दोस्रो कुरा सगरमाथा संवादको बारेमा तपाईँहरूले भन्नु पर्यो। तेस्रो कुरा चाहिँ यो समितिको बैठक एजेन्डा अनुसार बैठक होस्।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठायतले सगरमाथा संवादका क्रममा सभापति थापाले आफूलाई मन परेको व्यक्ति छानेर सहभागी गराएको आरोप लगाउनुभयो। उहाँले सगरमाथा संवाद आयोजनामा छिमेकी राष्ट्रका उच्च तहका पदाधिकारीहरू सहभागी नहुनुले नेपालको स्तर मापन भएको बताउनुभयो। उहाँले कामको जिम्मेवारी वहन गर्न नसकेको भन्दै सभापति थापाको राजीनामा पनि माग गर्नुभयो।
चित्त बुझेको मान्छेलाई मात्रै राख्ने, चित्त नबुझेको मान्छेलाई नबोलाउने भन्ने हुन्छ? बायस गर्नु मिल्छ? माननीयज्यू, फेरि पनि मैले भनिराखेको छु है, मैले बोलिराखेको छु भनेर तपाईँ बोल्दाखेरि तपाईँ सभापति हो यहाँको, तपाईँले रुल गर्ने हो, तपाईँले रुल गर्ने हो,
तपाईँ चुप लागेर बस्नु नि त, के हो यो? बात नगर्नु, उहाँलाई भन्न दिनु न।
तपाईँले रुल गर्ने हो।
यो समग्र हामी सबै समितिको सदस्यहरूको पनि कुरा छ है। तपाईँ चुप लागेर बस्नुहोस्, उहाँले बोलेको कुरा हो। ल चुप लागेर बस्नुहोस्, तपाईँ डिस्टर्ब नगर्नु न।
त्यो बाहेक र मैले गरिनँ नि त, राखिनँ नि त, तपाईँ चुप लागेर बस्नु न। तपाईँ सभा तपाईँले रुल गर्ने हो।
बेकारको
विषयवस्तुमा आउनु, विषयवस्तुमा आउनु।
विषयवस्तुमै यो विषयवस्तुमै आउँछ।
विषयवस्तुमै छ कि, अलिक चुप लागेर बस्नु न।
कुरा गर्नु छ यहाँनिर।
तपाईँ डिस्टर्ब नगर्नु न मान्यज्यू, तपाईँ चुप लागेर बस्नुहोस्, यो कुरा बोल्न दिनुहोस् उहाँलाई। हाम्रो पनि मनको कुरा छन् कि यहाँ भन्नुपर्ने समय छ भने भनौँला, भोलि छलफल गर्छौँ हामी पनि यो विषयमा।
इनिसिएट लिनुपर्ने हो। यहाँनिर विश्वभरि अहिले सबैभन्दा के अरे संसारको सबैभन्दा प्रदूषित सहर को छ? काठमाडौँ छ, एक नम्बरमा पर्छ जहिले पनि। त्यो विषयमा जहिले पनि हामीले इनिसिएट लिनुपर्ने, हामीले मिटिङ राख्नुपर्ने। तपाईँ यो बोलाइदिउँ भन्दाखेरि पनि इनिसिएट लिन सक्नुहुन्न, त्यो बोलाइदिउँ भन्दा पनि इनिसिएट लिन सक्नुहुन्न। यदि सभापतिलाई आफ्नो काम र कर्तव्यमा खासै इनिसिएट लिन सक्नु हुँदैन भने सभापति त्यहाँ बसिराख्नु पनि औचित्य छ जस्तो मलाई लाग्दैन।
समितिको बैठकमा सभापति कुसुमदेवी थापाले रुलिङ गर्न नसकेको र समितिको नेतृत्व गर्न नसकेको आरोप लगाएपछि सभापति थापाले सांसद कठायतसँग सिक्नुपर्ने हो भनी प्रश्न गर्नुभयो। जवाफमा सांसद कठायतले आफूबाट सिक्न आग्रह गर्नुभयो। बैठकमा नेकपा एमाले सांसद सम्झना थपलियाले पनि सगरमाथा संवादबारे सांसदहरूसँग छलफल नै नगरी सभापति थापाले निर्णय गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सगरमाथा संवादको क्रममा समिति सदस्यहरू छनौट गर्दा कुन प्रक्रियाबाट अपनाएको हो भन्दै प्रश्न पनि गर्नुभयो।
अहिले जुन विभिन्न कार्यक्रमहरूमा जसरी हामीले भाग लिइरहेका छौँ, जस्तो सगरमाथा संवादकै बारेमा पनि धेरै कुराहरू उठिरहेको छ। कुन विधि र प्रक्रियाबाट हामी त्यहाँ सहभागी भयौँ होइन, यो सगरमाथा संवाद हुनुभन्दा अगाडि समितिको बैठक बसेर पनि हामीले केही छलफल गर्न सक्थ्यौँ होला। अब त्यो चाहिँ गरेनौँ हैन। प्रक्रिया अब के अपनाइयो थाहा छैन, कसरी प्रतिनिधित्व गराइयो थाहा छैन। जो साथीहरू जानुभयो त्यसको लागि धन्यवाद।
बैठकमा समिति सभापति थापाले भने सगरमाथा संवादमा पनि वन मन्त्रालयलाई पटक पटक सामेल गराउन आग्रह गर्दा समेत सरकारले चासो नदेखाएको भन्दै धेरै पटकको आग्रहपछि मात्रै सरकारले समितिबाट 3 जना सहभागी हुन सक्ने जानकारी गराएको जवाब दिनुभएको थियो। सरकारको आयोजनामा 3 दिनसम्म चलेको सगरमाथा संवादको प्रथम संस्करण 25 बुँदे सगरमाथा कल फर एक्सन घोषणापत्र जारी गर्दा आइतबार सम्पन्न भएको छ। संवादमा 175 जना विदेशी प्रतिनिधिसहित करिब 350 जनाको सहभागी रहेको थियो। राष्ट्रिय सूचना प्रविधि केन्द्रका लागि भएको खरिदमा भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेलसहित 5 जना र कम्पनी विरुद्ध मुद्दा दर्ता भएको छ। अख्तियारले सोमबार केन्द्रका तत्कालीन कार्यकारी निर्देशक पौडेलसहित केन्द्रका सहायक निर्देशक रमेश प्रसाद पोखरेल भन्ने रमेश पोखरेल, कम्प्युटर इन्जिनियर रामशरण गायक, तत्कालीन अधिकृत निमबहादुर ओली, म्याक्स इन्टरनेसनल प्राली पुतली सडक र उक्त कम्पनीका प्रमुख कार्यकारी अधिकृत अकबर हुसेन विरुद्ध पनि विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले दायर गरेको मुद्दामा केन्द्रको NITC GNCB शीर्षकको खरिदमा 26,29,53,335 रुपियाँ लागत अनुमान तयार गरे पेश भएको बोलपत्रमा म्याक्स इन्टरनेसनलले 076 असार 4 गते पेश गरेको बिल अनुसार केन्द्रबाट training and one time international and configuration at GIDC and DRC शीर्षकको भ्याट बाहेकको 2 करोड 65 लाख र अनसाइट सपोर्ट शीर्षकको भ्याट बाहेकको 3 करोड 14 लाख रुपियाँ भुक्तानी लिएको उल्लेख छ। आरोपितहरूमाथि जनही 5 करोड 79 लाख बिगो दाबीसहित मुद्दा दायर भएको आयोगले जनाएको छ। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले स्वदेशी उत्पादनलाई बढी प्रयोग गर्न आग्रह गर्नुभएको छ। सोमबार ललितपुरमा सिमेन्ट उत्पादक सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सिंहले नेपालमा 22 मिलियन मेट्रिक टन सिमेन्ट उत्पादन हुने गरेको भन्दै स्वदेशी उत्पादनको बढी प्रयोग गर्नुपर्ने बताउनुभयो। उहाँले स्वदेशी उत्पादनको प्रयोग बढी गर्दा आयातमुखी अर्थतन्त्र नियन्त्रण गर्न सकिनुका साथै अर्थतन्त्रलाई पनि सही दिशामा लैजान सकिने र आयातलाई नियन्त्रण गर्न सकिने विश्वास पनि व्यक्त गर्नुभयो।
22 million metric ton cement चाहिँ हामीले चाहिँ स्वदेशमै हामीले चाहिँ उत्पादन गर्ने गरेका छौँ। अब कुरा के आउँछ भन्दाखेरि कस्टको लागि चाहिँ हामीले हेर्ने हो भने यो चाहिँ अब सामग्रीहरू यो चाहिँ आयात गर्नुभन्दा पनि जुन आफ्नै देशमा चाहिँ उत्पादन भएको सिमेन्टलाई चाहिँ प्रयोग गर्दाखेरि यसले चाहिँ आफ्नो चाहिँ उत्पादक यो चाहिँ जुन प्रोडक्सनलाई पनि बढुवा दिने हुन्छ र चाहिँ जुन आयात गरेर चाहिँ जुन हाम्रो चाहिँ ट्रेड डिफिसिट जुन भइरहेको छ त्यसलाई चाहिँ कन्ट्रोल गर्नुको लागि पनि त्यसले चाहिँ सिग्निफिकेन्टली यसले चाहिँ उल्लेखनीय रूपमा यसले चाहिँ कन्ट्रिब्युट गर्ने भएको कारणले गर्दाखेरि यो पक्षलाई पनि अब हामीले चाहिँ ध्यान दिएर चाहिँ यसमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी चाहिँ सबै चाहिँ लाग्नुपर्छ भन्ने लागेको छ।
कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पनि नेपाल सिमेन्टमा पूर्ण रूपमा आत्मनिर्भर भएको भन्दै अब स्वदेशमै खपत बढाउनु पर्नेमा जोड दिनुभयो। मन्त्री दाहालले नेपाललाई कनेक्टिभिटीको हिसाबले उदाहरणीय देश बनाउने गरी सरकार अघि बढिरहेको भन्दै चीन र भारतको विकासबाट सिकेर नेपाल अघि बढ्न जरुरी रहेको जिकिर पनि गर्नुभयो। विकासको दृष्टिले नेपाल पनि कम नरहेको भन्दै पछिल्लो 15 वर्षमा धेरै काम गरेको दावी गर्दै सडक सम्बन्धी नीति निर्माणको काममा पनि सरकारले विशेष चासो दिएर काम गरिरहेको उल्लेख समेत गर्नुभयो।
नेपाललाई एउटा कनेक्टिभिटीको हिसाबले एउटा उदाहरणीय देश कसरी बनाउन सकिन्छ, अरू देशको पनि हामीले अरू देशबाट पनि हामीले शिक्षा लिनुपर्छ। अलिकति बढी हाम्रो चाहिँ अब छिमेकी देश भारत भएको हुँदाखेरि भारतका कैयौँ कुराहरू हामीसँग मिल्छन्। भारत अलिकति ठुलो देश छ, ठुलो इकोनोमी छ, तर पनि हामी पनि छिमेकमा बसेर भारतका कैयौँ कुराहरूलाई हामी सिक्न पनि सक्छौँ। उत्तरतिर चीन छ, चीनका कैयौँ कुराहरू हामी सिक्न सक्छौँ। विकासको दृष्टिले हामीभन्दा उहाँहरू अलिकति अगाडि बढ्नु भएको छ, तर पनि हामी पनि विकासको दृष्टिले हेर्ने हो भने कम चाहिँ छैनौँ, किनभने यही 10-15 वर्षभित्रको अवधिलाई हेर्ने हो भने पनि हामीले धेरै कामहरू गरिसकेका छौँ। हामीले पूर्व पश्चिमका चारवटा राजमार्गहरू अब हामी निर्माणको चरणमा पुगेका छौँ। पूर्व पश्चिमको एसियन हाइवे स्तरको जुन हामीले पूर्व पश्चिम राजमार्गलाई स्तर उन्नति गर्दैछौँ, त्यसलाई छोड्ने हो भने अरू 3वटा बाटाहरू हामी 65% भन्दा माथि भौतिक प्रगति गरेर 80-85% सम्म भौतिक प्रगति गरेर अगाडि बढेका छौँ।
मन्त्री दाहालले अब कङ्क्रिट प्रवृत्तिमा जानुपर्नेमा जोड पनि दिनुभएको छ। 6 दिनदेखि निरन्तर घट्दै आएको शेयर बजार साताको दोस्रो दिन भने दोहोरो अङ्कको सुधार आएको छ। सोमबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 19.30 अङ्कले बढेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.74% बढेर 2628.36 अङ्कमा उक्लिएको छ। यस दिन होटल र पर्यटन बाहेकका समूहले समग्र परिसूचक बढेको हो। होटल र पर्यटन समूहको परिसूचक 1.24% घट्दा वाणिज्य बैङ्क, विकास बैङ्क र निर्जीवन बीमा समूहको परिसूचक 1% भन्दा धेरैले बढेको छ। यस्तै जलविद्युत समूहको परिसूचक करिब 1%ले बढ्दा बाँकी समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। आज बढेको बजारमा कारोबार रकम र सेयर सङ्ख्या दुवै अघिल्लो दिनको तुलनामा घटेको छ। अघिल्लो दिन 1,69,07,000 किता सेयर 8 अर्ब 50 करोड 92 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज जम्मा 1,62,05,000 किता सेयर 7 अर्ब 35 करोड 88 लाख रुपियाँ बराबरमा सीमित भएको हो। जसमध्ये राधे विद्युत कम्पनीको सबैभन्दा धेरै 59 करोड 76 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै नेपाल री इन्सुरेन्स कम्पनीको पनि 51 करोड 7 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज बढेको बजारमा सप्तकोशी विकास बैङ्क, सिन्धु विकास बैङ्क र ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको सेयर मूल्य सकारात्मक सर्किट लागेर बढेको छ भने तेह्रथुम पावर कम्पनी, कर्पोरेट विकास बैङ्क र ग्रिन विकास बैङ्कको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा भने आज नकारात्मक सर्किट लागेको छ। सरकारले गणतन्त्र दिवस 3 दिन मनाउने भएको छ। सोमबार सिंहदरबारमा बसेको गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा यसबारेमा जानकारी गराइएको हो। सरकारले जेठ 14, 15 र 16 गते गरी 3 दिन गणतन्त्र दिवस मनाउने गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले बताउनुभयो। उहाँका अनुसार गणतन्त्र दिवस 2082 भव्यताका साथ मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीका अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ। यस्तै बैठकले यही जेठ 14, 15 र 16 गते हरेक दिन साँझ सबै सार्वजनिक निकायमा दीप प्रज्वलनसहित त्रिदिवसीय रूपमा मनाउने केन्द्र, प्रदेश र स्थानीय तहका 3 तहकै सरकार र सम्बन्धित निकाय र निजी क्षेत्र र सङ्घ संस्थालाई समेटेर तहगत समिति र उपसमितिहरू पनि गठन गरेको छ। यस्तै विदेश स्थित नेपाली राजदूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासमा पनि कार्यक्रम तय गरिएको छ। जेठ 15 गतेको मुख्य कार्यक्रम सैनिक मञ्च टुँडिखेलमा मूल समारोह समितिको कार्यक्रम हुनेछ। त्यस्तै 16 गते सरकारी निकायका घरका छत बरन्डाहरूमा राष्ट्रिय झण्डा मर्यादापूर्वक राखी सजाउने र दीप प्रज्वलन गर्ने लगायतका कार्यक्रम तय पनि भएको छ।
सम्पूर्ण सरकारी निकाय, प्रतिष्ठान, सङ्घ संस्थाका कार्यालयहरूको छत, बरन्डा र परिसरमा निर्धारित साइजका राष्ट्रिय झण्डा मर्यादापूर्वक राखी सजाउने र साँझ मण्डला, दरबार स्क्वायर जस्ता क्षेत्र एवं घर घरमा दीप प्रज्वलन गर्ने, साँझ सबै सरकारी तथा गैर सरकारी कार्यालय तथा घर घरमा समेत दीप प्रज्वलन गर्ने व्यवस्था मिलाउने।
बैठकमा प्रधानमन्त्री ओलीले सरकारको तर्फबाट आयोजना गरिएका कार्यक्रममा बोलाएर पनि कार्यक्रममा सहभागी नहुनेहरूलाई अर्को पटकदेखि नबोलाउन निर्देशन दिनुभएको छ। उहाँले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहप्रति लक्षित गर्दै सधैँ कार्यक्रममा बोलाइरहनु पर्ने तर कहिले नआउने गरेको टिप्पणी गर्नुभयो। कुनै पनि सरकारले आयोजना गरेका कार्यक्रमहरूमा सधैँ नाम राखेर बोलाइरहने तर नआउने गरेको भन्दै उनीहरूको रेकर्ड हेरेर आगामी कार्यक्रमदेखि नाम नराख्न निर्देशन दिनुभयो। कुनै अर्थ र महत्त्व नै नबुझ्नेहरूको नाम सधैँ झुन्ड्याइरहने काम राम्रो नभएको उहाँको भनाइ छ।
एकपल्टको कुरा होइन, दुईपल्टको होइन, तिनपल्ट होइन, तिनपल्ट लगातार आएन भने त गर्दै जान्छ। त्यस्तो ठाउँमा चारपल्ट पाँचपल्ट जतिपल्ट पनि कुनै जसलाई न चाड न पर्व न केही न केही, कुनै वास्ता नभएको, अनि त्यस्तोमा सधैँ बोलाउनु पर्ने, हामीलाई त्यो बाध्यता हुने, अनि आउनुपर्ने मान्छेलाई
आउने चाहिँ नआइदिने तर बोलाउनेले बोलाइराख्नु पर्ने।
बोलाइराख्नुपर्ने, यस्तो यस्तो हुँदैन यो। अर्कोपल्टसम्ममा सोधीखोजी गर्नुहोला, हेर्नुहोला रेकर्ड, को को एकपल्ट पनि आउँदैन, त्यो रेकर्ड हेरेर आउने हो कि होइन सोधेर, आउने होइन आउन सकिन्न भनेदेखि नाम नराख्नु होला। हरेकपल्ट इतिहास चाहिँ बनिरहने, इतिहास चाहिँ बनिरहने, नाम चाहिँ छापिरहने, हरेक ठाउँमा पढी बाँची हामीले पवित्र नाम गरिरहनु पर्ने, मान्छे नआउने।
बैठकमा प्रधानमन्त्री ओलीले गणतन्त्र दिवस जनस्तरमा मनाउनु पर्ने र सरकारी कार्यक्रममा मात्रै भर पर्न नहुने जिकिर पनि गर्नुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चालु आर्थिक वर्षमा सबै बालीहरूको उत्पादन सामान्य रूपमा बढ्ने सरकारको प्रारम्भिक अनुमान। किसानलाई समयमै मलखाद उपलब्ध गराउन सांसदहरुद्वारा सरकारको ध्यानाकर्षण। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेलसहित 5 जना र कम्पनी विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता, 5 करोड 79 लाख बिगो दावी। र 6 दिनदेखि निरन्तर घट्दै आएको शेयर बजार साताको दोस्रो दिन भने दोहोरो अङ्कको सुधार, कारोबार रकम र शेयर सङ्ख्या भने घट्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।